हेलो गाइज, नमस्ते and welcome back to my new video. आजको नयाँ भिडियोसँगै तपाईहरु सम्पूर्णलाई स्वागत छ। आजको नयाँ भिडियोसँगै रानी वनमा तपाईहरुलाई स्वागत छ। यदि भिडियोमा नयाँ हुनुहुन्छ भने लाइक सब्स्क्राइब गरेर जोडिनु होला। के हुँदैछ त रानी वनमा भनेर हेर्नको लागि भने एकैछिन वेट गर्नुपर्ने हुन्छ। भिडियो स्किप नगरिकन हेर्नुहोला भन्न चाहन्छु।
ओहो, यहाँ त ट्याङ्की रहेछ है। अन्त है कति ठुलो, यहाँ के पालेको छ नि? ए
पहिला एकछिन तल उठिन।
यसो इनर्जी हुँदा जेलसम्म तलतिरबाट उकाल्ने, इनर्जी सकिएपछि सम्मतिर। अब त पुरै सालको पात झरेको चिप्लो हुन्छ क्या है।
ल है गाइज, हामी यसरी जङ्गलमा पुगिसकेर भारी बाँधेर पनि यसरी बोकेर बाटोसम्म ल्याउँदैछौँ, माथि जाँदैछौँ, देख्न सक्नुहुन्छ। यतातिर एकदमै रमाइलो छ गाइज, सबैजना यसरी आफ्नो आफ्नो दाउरा बोक्नको लागि लाइन लाएर जङ्गलतर्फ जाँदैछ, देख्न सक्नुहुन्छ।
टाउकै दुख्ने कि मेसिन कराएको सुन्दा पनि हो नि त है। गुहार गुहार गरेर
यो बाटो त म यहाँ हामी कति दाउरा खन्न आएको पहिला पहिला दाउरा चोरेर नौको वनमा
नगुबनमा के त त्यो बाटो त नगुबनमा नै हो नि त।
बाटो।
कहाँ केटा त्यो दाउरा त मजा हुन्थ्यो।
मलाई त अझ यता आउनै मन लाग्दैन, उता बेला उता जाने उतैबाट ल्याउनु मन लाग्छ। किन किन यता त दाउरा खोजेर पायो भने पनि मान्दैन।
बानी परेको क्या आफू डुलिरहेको मनमा।
कोही मान्छे हिँडेर जाने हो क्या अरे, झोला बोकेर हिँड्यो। मन परेको होला नि, दाउरा पायो भने पनि मान्दैन।
उता पाएला दाउरा सक्छ राम्रो फेरि
राम्रो राम्रो त्यस्तो दिदी राम्रो ल्याउन भन्दा स्याले गर्न मन लाग्छ।
राम्रो ल्याउनु भने झिँगा पनि भइहाल्छ।
बाङ्गे लामो छोटो सब हो।
बाङ्गो टुङ्गै जतिको भएछ। म त जति नै राम्रो खोजे नि जान्छु।
राम्रो राम्रो आउँछ अचम्म।
भारी हाल्नु भने राम्रो दाउरा भएको छ भने झन् नराम्रो नराम्रो भारी हाल्नु।
नै भयो 1500 हाल्यो। ए त्यसको पैसा माग्छ भनेर कति डर लाग्छ। माग्ने पनि एकै दिनको दुई तिन सय मागिदिन्छु पैसा, हेर्नु न।
हजुर
एकै दिन दुई तिन सय माग्छु के गरी गरी 200 100 मागिहाल्छु के।
होइन, पैसा भेटेपछि सबै त्यस्तै केटीकेटी।
त्यो पैसा दिएर त्यो दाइले फकाएर नि त रिसहरू हुन्न भनेर फकाउँदा फकाउँदा चप्पल छैन, चप्पल छैन। अरूले अलिकति तिन हुन्छ क्या त्यो चप्पल छ नि त्यो चप्पल। नानीलाई बल्ल भाइले लगाएको थियो त्यस्तो चेलीबेटीलाई बोकाएर
भाइ होला नि मामाहरूले।
यतातिर भाइले काठ बोकेर आउँदैछन्।
उता
ओके, यतातिर यसलाई के वन भन्छ अरे?
रानी वन हो
गाइज, हामी रानी वनबाट है भिडियो गराउँदै देख्न सक्नुहुन्छ। ओ कति धेरै बोकेको बक्कल पनि।
भाइ, अल्छी नबोको भाइ।
ए धन्दै भयो, सानो सानो हो कि बाटो पनि है।
ठुलो उता गाडीबाट आउँथ्यो क्या, वनमा ठुलो खोज्ने हो बाटो।
अलि ठुल्ठुलै गरेर धन्दा अझ बाटो सजिलो रहेछ। मैले कति दुःख होला भनेको थिएँ। ल यता नानीको ठुलो भारी बोकेर गाना गइसक्यो कि भन्नु पर्ने। लहरा लिएर आउनु पर्यो छिटो।
रोटी खाने बेलामा।
रानी वन आजभोलि त कोइली ए के अरे न्याउली पनि कराउन छोडे।
भाउजू
कति ठुलो हो कि वन पनि हो नि त, जता गयो भने। यता तलतिर खेत हैछ कि पहिला हो नि त, को आउँथ्यो होला, कताको खेत थियो होला नि त। हेर्न सक्नुहुन्छ खेतहरू बाँझो भएर आजभोलि पुरै मान्छेहरू छोडेर हिँडिसकेपछि यस्तो छ अवस्था। बाँझो खेतहरू बाँझै देख्न सक्नुहुन्छ।
हाम्रो अझ दुईजना आएन किन नि त
होइन यहाँ
त्यो त
को
त्यो उस होइन र भिडियो छोरा
को हाम्रो दुईजना को
हजुर पछाडिबाट राम सरको
राम सर त्यता ल्याउनु भएको त्यो सबै दाइ
ए आऊ यहाँ छ नानी।
पानी ल्याइदिन
कहिले खाएको छैन।
यहाँ हो कि जहाँ हो कि त खान खान खानको
छ्याङ खान आउनु गाई छ्याङ।
छ्याङ खाना आउने छ्याङ खान्छु ल खानु ल
खाऊ।
खानु नै के हो र त्यो ढब्बा ल्याउनु न।
कसले हो?
खै थाहा भएन कसले देखेछ नि बुढो भएर ल्या घर जाँदा हराउँछ गन्ध गन्ध।
चामल त खानु बुढोको के गर्नु, बुढोको मुख त के
ए ठुलो भाइ ल आउनु हजुर नि।
कहाँ थियो यस्तो मिठो छ
हे तेरो कस्तो थाहा छैन र हजुर त्यो उस पम्फा घर ल्याएको
दिदी, कहाँ थियो यस्तो साह्रै मिठो छ,
मिठो बिहान चाहिँ गुल्ली गुल्ली मान्थ्यो कि त्यो अखरोट
घरमै राखे जस्तै।
फेरि खोलिदियो भने चाहिँ गर्नु।
नास्ता लिन नगएर
नास्ता खानु भने कि उता गएर मामालाई पर्खिँदा त के गर्नु र, खानु पर्यो त्यहाँबाट एकछिन ठोकै मिल्नु पऱ्यो।
त
के छ यहाँ?
लिन कहाँ ए सुरेश ठुलो भाइ गएको रहेछ।
ल ल केही हुन्न,
अहिले खानु त्यसो भए चाउमिन खानु न, पिरो नभए खानु, अघि अर्को सेला खानु नै
यहाँ पनि उम्रियो रहेछ
नानी पानी लाउनु हजुर।
ए
कस्तो सस के
मिठो छ क्या। ए
मिठो छ।
मिठो खाने हो भन्दै
यो कहाँबाट ल्याएको चाउमिन रहेछ दाइ? खाली होटल
होला। कस्तो छ
मिठो छ क्या, टाटो पिरो सस यत्रोजनालाई बनाउँदाखेरि पनि।
सस खाने भए खानु, त्यहाँ माथि छ उति खानु
यहाँ? यहाँ यता पनि खान्छ होला र रक्सी त्यो भाउजूले
ल्याइदिनु त्यहाँ गएर दाइ भाटामा गएर
यो
ल यो माथि दे पम्फा दिदी होला
ठुल्यामाले खान्छ ओ के टुकुरे दिदी झन् र रक्सी आफूले पार्दै पछि खाइरहन्छ।
खानु न।
लुले आमाले बोर खान्न क्या? ल है ल है ल है ल है।
यिनीहरू पनि मजाले बोक्दो रहेछ नि। म त अघि यसो हेर्दा विशाल नै माने के, विशाल आज किन आएन?
किन रात पोखरा जाने अरे भोलि गइल्यो हाँसाउनु त्यही भएर गएको न।
दिदीको
खानु खानु ल
सक्दिनँ पुरा भएको
त्यही हुन्न खानु
झर्ने बेला ओह्रालो झ्याम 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 झ्याम
यहाँ दुईवटा बलगम रहेछ कि भागेन कसले खाने
आमा नि बाबा आउँदाखेरि लास्टै
आधा आधा खाने हो लौ
चबाउनु
दुइटाले खायो हुन्छ कि अरू जनता।
लौ चपाउनु म त यहाँ अमालाई छ कि अमालाई चपाउनु
ल कस्तो हुन्छ नानी खासी झ्याम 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 गराउँछ।
मिठो ट्याक्कै।
यति त गराउनु न खानु अमालाई लौ
ल गाइज, हामी यसरी नास्ता सास्ता खाएर फेरि जाँदैछ है।
यता रक्सी नि छ है, छ गाई छैन।
यता बोरा पनि छ है।
आउनु आउनु, खाने भयो आउनुहोस् है गाइज। हजुर,
तिन पानी रक्सीले धन्दै गुल्टिने के
त्यो नानीहरूको हराउनु होला।
ए उपद्रो गरिदिनु
सबैजना रूपा नानी
यहाँको चाबी साह्रै रङ्गाउलो रहेछ।
कता हो आयो भनेको।
बाँकी अलिक बाँकी
भन्छु हेर्छु पुछेर फेरि भाँचिदियो भन्नु खान्नमा भन्नु
छोकेर भ्याएन,
रोक्सी खान्छ।
बोकेको जति भ्याइए सन्तोष
ए
यत्रो बोक्दैन त भ्याइएन।
बोकेको जति भ्याइए बोकेको हो कि होइन?
हात बोकेको होइन त, यहाँ त यत्रो बोकेर नि यत्रो ठुटा।
कुन चाहिँ जेठो हो कि माइलाहरू कान्छाहरू कुन चाहिँ बाबु एउटै बाबु न हो।
के एउटै हो कि बाबु एउटै? मिठो भाइ हो कि मिठो छोरी जेठी हो के
अझै म त कान्छी बाबुको ए माइलीको छोराहरू दुईवटा हुँदा माने तिनवटा हुँदा माने छोराहरू।
भाइ हो कि मिठोको त भाइ हो प्रकाश बाबु। त्यो दुइटाको बल्ल दाइ हो।
उनीहरू धेरै छैन कि यिनको
मान्छे त्यो ऊ भएर हो कि
हामी जस्तो हो क्या।
उसो हो कि के अरे मिठोको त उसले भाइ नि हो।
ल गाइज, अब हामी भने यहाँ जङ्गलबाट घरतर्फ जाँदैछौँ। रानी वनको जङ्गल देख्न सक्नुहुन्छ।
रानी वन
यसरी दाउरा बोकेर के सकिनु, आधा मात्रै हो, अरू त भोलि बोक्ने भन्दै हुनुहुन्छ यहाँ दिजूले। तपाईँहरूलाई भिडियो हेरेर कस्तो लाग्छ? भिडियो हेरेर जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिन नभुल्नु होला। कहाँदेखि हेर्दै हुनुहुन्छ, कुन ठाउँदेखि हेर्दै हुनुहुन्छ, भिडियो मन परेमा लाइक सब्सक्राइब गर्न नबिर्सनु होला भन्न चाहन्छु।
रानी वनबाट हेरेको छ।
मेरो भिडियो पुरा हेर्नुभएकोमा तपाईँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु।